गौरी गणेश उमा महेश, गौरी
गणेश उमा महेश,
गौरी गणेश उमा महेश,
गौरी गणेश उमा महेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश।
शरणं गणेश शरणं गणेश,
शरणं गणेश शरणं गणेश,
शरणं गणेश शरणं गणेश,
शरणं गणेश शरणं गणेश,
शिवनन्दन गणपति गणेश,
शिवनन्दन गणपति गणेश,
शिवनन्दन गणपति गणेश,
शिवनन्दन गणपति गणेश,
गौरी गणेश उमा महेश,
गौरी गणेश उमा महेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश।
शरणं गणेश शरणं गणेश,
शरणं गणेश शरणं गणेश,
शिवनन्दन गणपति गणेश,
शिवनन्दन गणपति गणेश,
शिवनन्दन गणपति गणेश,
शिवनन्दन गणपति गणेश,
गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश।
दर्शकहरू नमस्कार, ओम श्री साईराम। आज हामीले फेरि भगवान बाबाको बारेमा यो क्रमशः रूपमा हामीले यो कार्यक्रम भगवानको अनुग्रह भएसम्म, उहाँले चाहेसम्म हामीले क्रमशः बनाइ नै राख्नेछौँ। यो हाम्रो आफ्नै एउटा साधनाको लागि हो, यो हामीले अन्यथा नलिनु होला, हाम्रो आफ्नै विकासको लागि हो। आज भगवान बाबाको बारेमा यो श्री सत्य साई केन्द्र गौशालामा हामीले नित्य निरन्तर निरञ्जन पौडेल बुवासँग चाहिँ हामीले सत्सङ्ग गरिरहेका छौँ, क्रमशः रूपमा हुनेछ। र आज चाहिँ म आफूलाई लागेको पनि एउटा विषय रहेको छ, यो जुन अनुशासन, यो कुनै पनि कर्मको लागि अनुशासनको कुरा गरिन्छ, तर वास्तविक रूपमा अनुशासन भनेको के हो र भगवत प्राप्तिको लागि, भगवान प्राप्तिको लागि अनुशासनलाई चाहिँ भगवान बाबाले कसरी व्याख्या गर्नुभएको छ र हामीले जीवनमा चाहिँ कसरी अनुशासन पालना गर्ने, यी यावत कुराहरूको बारेमा हामी निरञ्जन पौडेल बुवासँग सत्सङ्ग गर्न जाँदैछौँ। कार्यक्रममा पुनः स्वागत छ बुवा, साईराम।
भगवानको चरणमा नमन गर्दै हजुरहरू सबैलाई हार्दिक साईराम, हार्दिक स्वागत गर्छु बाबु।
बुवासँग चाहिँ विभिन्न विषयमा मथ्ने क्रममा आज भगवान बाबा र अनुशासन बुवा, यसको बारेमा अलिकति व्याख्या गरिदिनुहोस् न बुवा।
अनुशासन भगवान बाबाले हामीलाई आफ्नै हामी जस्तै शरीर धारण गरेर बताइबक्सेको छ कि हेर, जबकि भगवान बाबाले नै बारम्बार उद्घोषण गरिबक्सेको छ बाबु, सार्वजनिक रूपमा आफ्नो शुभ जन्मोत्सवको उपलक्ष्यमा। अहिले होइन भनौँ न, अब त हजुर हामीले पनि नजान्दा नथाहा पाउँदादेखिको बेलादेखिको हामीलाई भगवानको अहिले सबैभन्दा यथार्थमा भन्नुपर्दा यो दिन प्रतिदिन म त अहिले आफैले पनि व्यक्तिगत रूपमा अनुभव गर्दैछु बाबु कि धेरैजसो को अनुशासनकै सम्बन्धमा हजुरले भनेको हुनाले मैले भन्छु कि यो आत्म अनुशासन भन्ने कुरा शरीर धारण गरेपछि भगवान मर्जी हुन्छ। मैले नै कसरी पालन गरेको छु त्यो संसारलाई नै देखाएको छु, तर म जस्तो तिमीहरू गर्न सक्दैनौ त्यो पनि मैले बताइदिएको छु। तर तिमीहरूले गर्न सक्ने मात्रै, त्यतिमा मात्रै पनि सीमित रहन तिमीहरू सकिरहेका छैनौ। जस्तो बाबुहरू पनि जानुभयो पुट्टपर्ती, अहिले पनि याद गर्नुहोस्, प्रशान्ति निलयम भित्रको त्यो मेन गेटबाट छिर्दाखेरि नै त्यहाँ दुईटा जेन्ट्सपट्टिको एउटा फोटै राखेर, किन त्यो फोटो राख्दै जस्तो लाग्यो मलाई भन्नुलाई भने सबैजना साक्षर हुँदैनन् त, निरक्षर मान्छेले पनि बुझुन् कि यहाँभित्र प्रवेश गर्दा फुल सर्ट फुल प्यान्ट लाउनु पर्दो रहेछ, हाफ प्यान्ट लाउनु मिल्दो रहेन रहेछ जेन्ट्सको लागि, फोटै राखिदिएको छ। त्यस्तै लेडिजहरूपट्टि या त साडी लगाओ या त कुर्ता सुरुवाल लगाओ, तर ओढ्नी ओढ्नै पर्छ भनेर फोटै राखिदिएको छ यस किसिमसँग है भनेर। त्यो गेटभन्दा बाहिर जेसुकै गर हेरिबक्छस्। त्यसपछि तिम्रो कोठाभित्र तिमीलाई जुन यही प्रशान्ति निलयमको कम्पाउन्डभित्र पनि मैले तिमीहरू सबैलाई सुविधा पुगोस् भनेर पहिले पहिले आउनेहरूले बस्न पनि कति गाह्रो हुन्थ्यो, रुखमुनि बस्थे। अब यो म हजुरलाई मैले आफ्नै आँखाले नै देखेको कुरा राजन बाबु अहिले बताउँछु। र फेरि भगवानको त के त भनी बक्सला भने अलिकति मात्रै पनि अभिरुचि र चासो राख्ने हो भने सबै जग जाहेर छ। कसरी यो कुरो भन्दैछु त भनी बक्सला भने भगवान बाबाको सुरुवातदेखिको सबै कुराहरू अहिले तपाईँ हामीले मोबाइल मार्फत सबै दर्शन गर्न पाउँछौँ। सुरुमा कुन अवस्थाद्वारा भगवान बाबाले सुरुवात गरिबक्सेको भनेर। अब त्यस्तै भगवान बाबाले मर्जी हुन्छ कि हेर, यही अनुशासनको पाठ जीवनमा कति महत्त्वपूर्ण छ भनेर मैले संसारलाई नै देखाउनको लागि आफ्नै शरीरद्वारा नै नम्बर 1 मा हेरिबक्स्योस्, यस्तो गरिब परिवारमा पैदा भएको र फलस्वरूप म त आफूलाई यति भाग्यमानी सम्झाउँछु कि राजन बाबु, उहाँको फोटो मसँग छ, मैले सायद तपाईँलाई देखाइ पनि सकेँ होला। बाबासँगै पढेको सहपाठी त्यो बुक्कपट्टनममा, नाम पनि फेरि बाबाकै नामबाट सत्यनारायण उहाँको पनि नाम अघि, त उहाँसँग मेरो साक्षात्कार भगवान बाबाकै कृपाले बाबा सशरीरमा परिक्रमा गरेर हिँडेर दर्शन दिँदाखेरि उहाँसँग मलाई साक्षात्कार गराइदिइबक्सियो, हेरिबक्सियो। र उहाँले व्यक्त गरिबक्सिन्थ्यो कि आफैले अनुभूति गरेको साक्षात भएको हुनाले होला, मेरो त दुईवटा पसल थियो, त्यो पसल पनि उहाँले देखाउनु भयो, एउटा कपडाको पसल, एउटा किराना पसल। यो बुक्कपट्टनममा म त्यति बेलाको सांसारिक हिसाबबाट त्यति सम्पन्न परिवारको केटो आफूलाई, तर उहाँले स्वामी भन्नुहुन्थ्यो बाबुको, भगवान बाबालाई स्वामी। त्यो बेलामा मेरो क्लासमै पढ्ने, एउटा लुगा बाहेक दोस्रो लुगा थिएन उसको। तर हामी सबै क्लासमा अहिले म विचार गर्छु, जहिले पनि सबैभन्दा त्यो लुगामा पनि अप टु डेट भएर आउने बाबा। अनि अब त्यो बेला त मलाई कुनै उ थिएन, भगवान भन्ने थाहा थिएन, तर मलाई साह्रै नै सांसारिक हिसाबबाट भनौँ न एक प्रकारले अब करुणा जाग्यो, त्यो पाउनु थियो, करुणा जाग्यो उसप्रति। र मैले मेरा बा आमालाई सल्लाह गरेँ, बिन्ती गरेँ र हुन्छ दिएन भन्नुभयो। र मैले चुपचाप फेरि ऊ त्यसै लिँदैन भनेर मैले एउटा प्याक गरेर कपडा, एक जोर कपडा तिमीलाई उपहार भनेर उसको डेस्कमाथि राखिदिएँ अरे। भगवान बाबाले चाहिँ के गर्नुभएछ अरे भन्दाखेरि त्यही उपहार लेखेकोमा तिम्रो उपहार मैले स्वीकार गरेँ, तर लिएन भनेर दुःख नमान, भविष्यमा थाहा पाउनेछौ। तिमीले मलाई दिएको उपहारको मैले कृतज्ञता भविष्यमा तिमीलाई अवश्य रूपमा पनि अर्पण गर्नेछु भनेर उल्टो लेखेर छोडिदिनु भएको छ अरे। हेर्नुहोस्, नभन्दै मैले यस्तो दृश्य देख्न पाएँ राजन बाबु, प्रशान्ति निलयममा त्यस अहिलेको जुन साई कुलवन्त हल छ, त्यो बेलामा साई कुलवन्त हल थिएन, भने मतलब त्यो हल त्यस्तो रूपमा बनिसकेको थिएन, तर त्यही भित्र बाबाको शुभ जन्मोत्सवको उपलक्ष्यमा भगवान बाबाले एक दिन उहाँलाई बोल्न लगाइबक्स्यो सार्वजनिक रूपमा। उहाँले रुँदै हर्षको आँसु बगाउँदै यी सबै कुराहरू व्यक्त गर्दा गर्दै यतिसम्म उहाँले व्यक्त गर्नुभयो कि आज संसारका विभिन्न राष्ट्रका मैले नामै नसुनेका मुलुकहरूका पनि मानिसहरू मलाई खोजी खोजी आएर, ओहो तिमी त स्वामीको क्लास फ्रेन्ड, ल हामीलाई सुनाऊ न, ल हामीलाई बताऊ न भनेर कैयौँ कुराहरू उनीहरू मसँग सोध्छन् गर्छन्। हुँदा हुँदा उहाँले अनुशासनकै सम्बन्धमा तपाईँले भन्नुभएको हुनाले बुक्कपट्टनमका मान्छेहरूले उहाँलाई भने अरे, खै त तिम्रो यस्तो नजिकको क्लास फ्रेन्ड पहिला पुट्टपर्तीको, मैले पनि थाहा पाउँदाखेरि राजन बाबु, म प्रशान्ति निलयममा पुग्दाखेरि पनि पुट्टपर्तीको बजार बुक्कपट्टनम थियो। हेरिबक्सोस्, मैले आफैले गएर विभिन्न सामग्रीहरू लिएर आएको। जबकि अहिले पुट्टपर्ती त जिल्लाको मुख्य सरकारी हिसाबबाट चाहिँ घोषणा भइसक्यो, जबकि तपाईँहरू त अस्ति पुग्नुभयो नि, अब अहिले बुक्कपट्टनम पुट्टपर्तीको तुलनामा गाउँ जस्तो देखिन्छ। हेरिबक्सोस् अघि, अब ल हेरिबक्सोस्, अनुशासन भन्ने कुरामा भगवान बाबाले आफ्नै जीवनद्वारा आफ्नै शरीरद्वारा एउटा उहाँले आफैले बताउनु भयो कि यति अप टु डेट। त्यसपछि खानाको कुरामा उहाँले भन्नुभयो, सुनाउनु भयो, हेर्नुभयोस् है। अब हामी फेरि फेरि खाना खाने, उनले चाहिँ एउटा गम्छामा सानो यतिको डल्लो जस्तो, त्यो अहिले तपाईँले भन्नुभएर गरेको सुन्ने मान्छेहरूको लागि, भाव लिन नसक्ने मान्छेको लागि त अर्को तर्फबाट सोच्ने, खालि हाइफाईतर्फ मात्रै सोच्ने मान्छेको लागि त को मान्छे हो यो, के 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 कुरा गरे भन्न सक्छ। तर म सबैलाई के भन्छु भनेदेखि भगवान बाबाले नै सार्वजनिक रूपबाट यी सबै कुराहरू उद्घोषण गरिबक्सेको छ। डुबुल्की मार्नु पर्यो हामीले त्यसै आवेशमा आएर कसैलाई लान्छना लाउनु हुँदैन। तर हामी त यस्ता भयौँ कि आफू डुबुल्की नमार्ने, पाएको कुरालाई पनि आहा मैले त यस्तो पाएँ कति आनन्दको भनेर त्यो आनन्दको अनुभूति लिन नसक्ने, त्यो ठुलो कमजोरी मैले हामी साईरामहरूमा पाएको छु के साईराम हेरिबक्सोस् है। जबकि भगवान्ले त हामीलाई हेरिबक्सोस् त आफ्नै शरीरद्वारा आफैले भन्छ नि, शरीरकै अनुशासन शारीरिक रूपबाटै तपाईँ हामीलाई स्पष्ट देखाएर सम्झाइबक्सेको छ। जस्तो भगवान्ले उद्घोषण गरिबक्सेको छ। हेरिबक्सोस्, तिमीहरूलाई केही चिजहरू राख्नुपर्ने भएको हुनाले हरेक आफ्नो ड्रेसमा पकेटहरू राख्छौ। हेर मेरो ड्रेसमा पकेटै छैन, किन मलाई केही चिज राख्नु नै छैन। हेरिबक्सोस्। अर्को कुरा, तिमीहरू फेरि फेरि अनेक प्रकारका लुगाहरू लगाउँछौ, तर पनि तिमीहरू सन्तुष्टि लिन सकिराखेका छैनौ। जबकि तिमीहरू जस्तै मैले शरीर धारण गरेको छु, तर मलाई हेर एउटै खालको लुगामा म सीमित छु। हेर्नुहोस् अनुशासन। त्यस्तै फेरि हामी सार्वजनिक रूपमा फेरि हामीलाई सम्झाइबक्सेको छ, याद गर तिमीहरूले राम्रोसँग नबुझेको हुनाले मैले बुझाउनको लागि सबैलाई यथाशक्य यहाँ प्रशान्ति निलयमभित्र सेतो लुगा लगाऊ भन्नुको पनि अर्थ छ। किन भनेको थाहा छ भगवान्ले, त्यस विषयमा पनि बताइबक्सेको छ। हेरिबक्सोस् किन अरे भन्दाखेरि लुगाले तिमीहरू छुट्याउँछौ, यो मान्छे ठुलो मान्छे रहेछ, यो मान्छे यस्तो रहेछ, ऊ मान्छे यस्तो रहेछ भनेर तिमीहरू धारणा बोक्छौ लुगाको आधारमा। जबकि भगवानको दृष्टिमा मैले जहिले पनि सम्झाउँछु तिमीहरूलाई, all are one, be alike to be everyone. सबै एउटै हो, सबैसँग उस्तै प्रकारको व्यवहार अनुशासित भएर गर्ने प्रयास गर। त्यो यो सत्यलाई बुझ्न सजिलो होस् भन्नको लागि मैले त्यो सेतो लुगा निर्धारण गरिदिएको रे। किन रे भन्दा भगवान मर्जी हुन्छ कि त्यो सेतो लुगा लगाएर सबैजना बसिसकेपछि त त्यहाँ को मन्त्री, को सन्त्री, को सचिव, को के को के सबै समान भयो नि त, को धनी को गरिब, भने यो असमानता जुनद्वारा तिमी आफूलाई गरुङ्गो पारेर जुन बाँचिरहेका छौ, अनुशासन भङ्ग गरेर जीवनमा जो अरूलाई पनि अल्मल्याइरहेका छौ, त्यसबाट पनि मुक्त हुन सक। मुक्त हुन चाहनेले मैले तिमीलाई त्यो अवसर दिएको छु। र अर्को कुरा भगवान मर्जी हुन्छ, एक जोर यहाँ प्रशान्ति निलयमा बस्ने, मैले त्यो देखेँ पनि सायद। अब यही सिलसिलामा म हजुरलाई भनौँ, बाबाकै आफ्नै हजुरले कुरामा कुरा आउँछ हेर्नुहोस्, मलाई एकजना सज्जनले मलाई पत्याउनु पनि गाह्रो भयो, अनि पछि अरू अरूसँग पनि मैले अझ उल्टो सोधेँ, हेरिबक्सोस् पनि चेक गरेँ हो कि होइन भनेर, हेर्नुहोस् ब्लफ दिया त होइन कि भनेर। त्यो एउटा मात्रै जहाँ अहिले कुमारको मन्दिर तपाईँ त पुग्नुभयो नि, जहाँ कुमारको मन्दिर छ त्यहाँ मात्रै एउटा कमन सेड सबै आउने मान्छेहरू सेड थियो। मैले आफूले थाहा पाउँदाखेरि पनि हेर्नुहोस् त्यति एउटा सेडमा सबैजना बस्थे आएर। र त्यहाँ बाबाको आफ्नै मामा, हेर्नुहोस् कस्तो रमाइलो छ, कुरा गरेपछि कुरा आउँदो रहेछ, वाह तपाईँले आज कति राम्रो कुरा निकाल्नुभयो, जो कि भगवान्ले पनि फेरि मलाई यो बताइदिए भनेर दिइबक्स्यो। अहिले हेर्नुहोस् त कस्तो अचम्म लाग्छ मलाई त। बाबाकै आफ्नै मामा सहोदर साथ शरीरको नाताले बस्नुहुँदो रहेछ त्यहाँ, हेर्नुहोस् हगि। त एकजना सज्जनले त्यो भगवान् त हेर्नुहोस् माध्यम बनाइदिएको हो। म किन भन्दाखेरि भगवान् बाबाले मर्जी हुन्छ जहिले पनि क्या, प्रत्येक भित्र म छु, सबै म गर्छु, तर जो जोले तिमीलाई जति जति सहायता गरेको छ पहिला तिनी मार्फत कृतज्ञता ज्ञापन गर, अनि मात्र म स्वीकार गर्छु भनी बक्सिन्छ भगवान्। त्यस कारणले म उनलाई सम्झिराखेको छु अहिले। हेर्नुहोस् मलाई त्यो लैजाने मान्छे अहिले पनि हुनुहुन्छ, उहाँले लैजानुभयो, मलाई पत्याउन गाह्रो पर्यो। म आज तिमीलाई मेरो उहाँसँग राम्रो छ हिमचिम, यो बाबा छँदैको घटना फेरि हेर्नुहोस्, बाबाको शरीर छँदाखेरिको घटना हेर्नुहोस्, यस्तो आश्चर्यजनक छ बाबाको त, यति रियालिटी छ क्या। बाबाको मामालाई म तिमीलाई भेटाउँछु भन्नुभयो, हेर्नुहोस् उहाँको नाम फेरि मलाई ल त्यो पनि बाबाले दिनुभएको छ, बाबाले उनको विषयमा भनी बताइ पनि बक्सु भएको छ त्यो चन्द्रमौली। हेर्नुहोस् है कस्तो अवस्था त भन्नु होला भने मलाई पत्याउन गाह्रो परेर मैले अरू अरूसँग पनि त्यहाँ भेरिफाई गरेँ भएको कुरा हेर्नुहोस्। किन भन्दा एउटा केही न केहीको थोत्रो सानो खालको बाकस छ हेर्नुहोस्, एउटा त्यहाँ त चकले बारिदिने, किनभने अब त्यो सेडमा सबैजना बस्नुपर्ने ठाउँ भएर त्यति साँगुरोमा मैले भन्न खोजेको कि म त बारम्बार के भन्छु भने राजेन्द्र बाबु जहिले पनि कृतज्ञता ज्ञापन गर्छु भगवान्लाई, भगवान बाबा हजुरले त हामीलाई यस्तो कृपा वर्षाइबक्सेको छ, यो मेरो धारणा है बाबा, आफूले त्यति सङ्कीर्णतामा सांसारिक हिसाबबाट त्यति सीमित दायराभित्र यो जीवनलाई हामी जस्तै शरीर धारण गरेर सारा सब बिताएर हामीलाई यस्तो आनन्दका साथ भौतिक सुख सुविधाका साथ राखिदिँदाखेरि पनि कठै हामी उल्टो हजुरलाई गुनासो गर्छौँ, कति अन्याय गरेर राखेका छौँ हामीले हजुरप्रति। मलाई त त्यो भाव आउँछ। अनुशासनको कुरै गर्ने हो भने हेर्नुहोस्, बाबा म त मेरा केटाकेटीहरूले पनि यताउता गऱ्यो भने उनीहरूलाई त म सक्दिनँ, किन सक्दिनँ भन्नु होला भने अरूको तुलनामा त कमसेकम मैले त्यसरी हेर्नुपर्ने अवस्था छ अहिले। म तपाईँलाई यो पनि बताउँ, तपाईँ हामीले पनि सिक्नुपर्ने कुरा छ यो। किन भन्दाखेरि कमसेकम पत्रु भएर त गएका छैनन्, त्यसैले भो यस्तै हो, अब के समयअनुसार समयले गर्दो रहेछ भनेर आफूले देख्दा देख्दै पनि यति सङ्कुचित भएर, थाहा पाउँदा थाहा पाउँदै पनि यति लाटो जस्तो भएर अहिले बाँच्नु परेको छ। मसँग सोध्नुहुन्छ भने हेर्नुहोस्, किनकि हामी त्यो हर क्षेत्रमा अनुशासनलाई भङ्ग गर्दै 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 यो जीवनलाई हेर्नुहोस् यसरी खेर फालिरहेका छौँ कि भगवान् त्यसरी मर्जी हुन्छ नि, time waste is life waste. जबकि भगवान्ले हामीलाई हरेक कुरा बताइदिइबक्सेको छ। हेर्नुहोस् यही अनुशासनको सम्बन्धमा पनि हेर्नुहोस्, त्यसैले लुगादेखि लिएर खानासम्म एकजना विदेशीले सोधे बाबालाई, हेर्नुहोस् यही सम्बन्धमा म त्यो पनि आयो मलाई खानाको सम्बन्धमा नबुझ्दाखेरि, बाबा तपाईँ नै भन्नुहुन्छ फेरि एक छाक मात्रै खाने योगी, दुई छाक खाने भोगी, दुई छाकभन्दा बढ्ता खाने रोगी, अनि तपाईँले नै यहाँ चार थरीको क्यान्टिन खोलिदिनु भएको छ, यसलाई कसरी बुझ्ने? त्यसले मलाई बडा रमाइलो लाग्छ क्या, भगवान् बाबाले त हामीलाई नै माध्यम बनाएर हरेक कुरालाई क्लियर गरिदिइबक्सेको छ हेर्नुहोस् है। अनि बाबाले के मर्जी भयो त्यसमा हेरिबक्छस् है, हेर रोगी पनि मेरै सृष्टि हो, भोगी पनि मेरै सृष्टि हो, योगी पनि मेरै सृष्टि हो। त्यस कारणले अब सबै आइपुग्छन् यहाँ त, रोगी पनि आइपुग्छन्, भोगी पनि आइपुग्छन्, योगी पनि आइपुग्छन्। त्यसले सबै थरीको लागि उपयुक्त होस् भन्नको लागि तिमीलाई कहिले भनेको छु मैले खाऊ भनेर, तिमी एक साग मात्रै खाएर योगी आफ्नो पालन गरेर जाऊ न यहाँबाट जस्तो।
कस्तो राम्रो।
त्यो पनि मैले दृष्टान्त फेरि पाएँ तपाईँलाई त्यसको सम्बन्धमा भन्दैछु। एउटा जर्मनीको फेरि जर्मन हेर्नुहोस् अघि उसँग भगवान्ले साक्षात्कार मलाई गराइदिनु हो। अब उनी के भन्छन् हेर्नुहोस्, उनी ती भित्री प्रशान्ति निलयमा बसेका, उनले आफ्नो त्यो बाबाको अनुभवको बारेमा, बाबासँगबाट पाएको सृष्टिको उसको बारेमा मलाई सबै सम्झाउनको लागि भनेर कोठामा बोलाए। जान्छु त एकदम नरिवलको त्यो जुन हुन्छ नि नरिवल पानी क्या, हामी पनि गएको बेलामा पिउँछौँ नि, थुप्रो लडाइराखेको देखेँ मैले अघि। अनि मैले भने के हो यो भनेको, उनी के भन्छन्, कस्तो अपत्यारोले छ हेर्नुहोस् त, म त यहाँ बसुन्जेलसम्म नि प्रशान्ति निलयमको यो गेटभित्र पसिसकेपछि बाहिर बजारमा पनि निस्किन्न, अनि यहाँ बसुन्जेलसम्म त मेरो फुड नै यही हो, म त यही नरिवल पानीद्वारा आनन्द लिन्छु, भगवानको ध्यान गर्छु, दर्शन गर्छु, भगवान बाबाको आहा यति आनन्दित भएर म फर्कन्छु भनेर। अब यो साक्षात हेर्नु भने अनुशासन यसरी पालन गर्नेहरू पनि छन् त्यहाँ त। अब हामी जस्तो छाडा पनि छौँ त्यहाँ पुगेका, जो कि यतिसम्म कि छाडापनको एउटा उदाहरण तपाईँलाई म कतिसम्म हामीलाई चाहिँ ऊ नभएको हेरिबक्सेस् त, त्यो म त अब त्यहाँ लोकल जस्तो भएको भएर होला है, त्यो सपिङ कम्प्लेक्सका काम गर्नेहरूले गिजाउने मलाई हेर्नुहोस्, ए नेपाली कति बोकेर जाने यसपालि, अब सामान बोक्न आएको होइन तिमीहरू, हेर्नुहोस्। त्यस्तै भगवान् बाबाले इन्टरभ्यूमा पनि सम्झाइबक्स्यो, फेरि बक्स्योस्, लेस लगेज मोर कम्फर्ट, बुझ्यौ? Life itself is a luggage. हेरिबक्स्योस्, भगवान्ले भनिबक्छ यो जीवन नै एउटा भारी हो, बोझ हो, गुन्टा हो, जे सम्झौ। तर यसमा तिमीले जति झिटी झाम्टा बटुल्दै गयौ त्यति तिम्रो आनन्द क्षीण हुँदै जान्छ, सुख घट्दै जान्छ। जति तिमीले इच्छाहरूलाई सीमाङ्कन गर्न सक्यौ, रेखा कोर्न सक्यौ, त्यति तिमीलाई आनन्दको अनुभूति गर्न सक्छौ। ल हेरिबक्स्योस्। अब यही सिलसिलामा एकपटक नेपालीहरूसँग मात्रै भएको हेरिबक्स्योस्, हामी त अनुशासनको कुरा गर्नुभएको हुनाले अनुशासनमा कतिसम्म तल्लो स्तरमा बाँचेका रहेछौँ भन्ने कुरा पनि बाबाले प्रष्ट देखाइदिइबक्स्यो चाहनेको लागि। हेर्नुहोस्, एउटा इन्टरभ्यूमा नेपालीलाई मात्रै लगिबक्स्यो बाबाले, धेरै वर्ष अगाडिको कुरा। भगवानबाबा ठमठम्तै हिँडिबक्सेको शारीरिक अवस्थाको कुरा हो यो, हेर्नुहोस् अघि। त्यस्तो मैले इन्टरभ्यूमा सबैभन्दा छोटो समय पाएको त्यही बेलामै हो। भित्र पस्नु पाएको छैन, त्यहाँ त कस्तो भयो भन्नु होला भनेदेखि मलाई आफैलाई अचम्म लाग्यो। मैले अचम्म माने के हो अचम्म, झन् खुसी मानेर आनन्द मान्नुपर्ने। अघि पछि विदेशीहरू हुँदा, इन्डियनहरू पनि हुँदा मैले घन्टौँ घन्टौँ बाबासँग बस्नु पाएको थिएँ। भजन चलिराखेको हुन्थ्यो, बाबा उल्टो सम्झाइबक्सिन्थ्यो, हेर बाहिर त्यत्रा मान्छे छन्, भजन चलिराखेको छ, मैले तिमीहरूलाई यहाँ टाइम दिइराखेको छु, बाहिरका मान्छेले चाहिँ कति बेला बाबा बाहिर निस्कनुहुन्छ भनेर आँखा तानेर बसेका छन् भनेर त्यसरी सम्झाएर आनन्द पनि मैले पाएको। त्यहाँ चाहिँ पस्न पाएको छैन, त्यो हो हल्ला देखेर मलाई अचम्म फिल भयो कि आफैलाई, अरे झन् हामी नेपाली नेपाली मात्रै भएको कति मजाले आज त झन् बाबाले कस्तो अवसर दिइबक्स्यो भनेको त बाबाले फेरि हेरिबक्स्यो सांसारिक हिसाबबाट यसरी कति कति देखाइबक्सेको भगवान्ले शरीरको हिसाबले हेर्नुहोस्, यसरी इसारा गरिबक्सिन्छ, बाहिरको मान्छेले सुन्छ क्या, यसरी इसारा गरेर त्यहाँ हल्ला नगराउनु भन्नुहुन्छ। अब ल्याउँछ के उयो त मैले बाबा मेरो छोरी कहिले विदेश जानु पाउँछ, मैले पासपोर्ट लिएर आएको छु, लौ न यसमा भिसा लगाइदेऊ भन्छ कोही। बाबा मेरो छोरीको बिहा कहिले हुन्छ, बाबा मेरो बाबा हेर न पख न पख, त्यसैको तिमीहरूलाई मैले यत्रो इम्पोर्टेन्स दिएको छु, बस न बस भन्दा त्यो पनि मलाई कस्तो लाग्यो भने भगवान्ले लीलै देखाइबक्स्यो। हेर्नुहोस्, तुम लोग से स्वामी नहीं सकेगा, स्वामी ने तो तुम लोगों ने ऐसा अवसर दिया, लेकिन तुमने तो इंटरव्यू रूम को मछली बाजार बना दिया, नहीं सकेगा नहीं सकेगा स्वामी भन्दै उठेर बास्केट बोकेर आफैले विभूति दिनुहुन्थ्यो क्या बाबाले त्यो बेलामा। हेर्नुहोस्, सर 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 विभूति दिएर जाओ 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 भनेर आफूले ढोका ढ्याममा लगाउनु भयो। हेर्नुहोस्, अनुशासनकै कुरो गर्दाखेरि हेर्नुहोस्, त्यो पनि मैले आफैले अनुभूति गर्न पाएँ। त्यस्तै अब हेरिबक्स्योस्, भगवानबाबाले मर्जी हुन्छ। हेर, everybody say I want peace, I want peace, I want peace. प्रत्येक व्यक्तिले तिमीहरू के भन्छौ अरे भन्दाखेरि ए मलाई अरू मतलब छैन, मलाई चाहिएको मतलब छैन, मलाई त शान्ति चाहिएको छ भन्छ अरे। त्यसैको लागि त म आएको छु। भगवान भन्छ सबलाई शान्ति दिनको लागि म आएको छु र उपाय पनि बताइराखेको छु, तर फलो गर्दैनौ, खालि प्रेस्क्रिप्सन मात्रै लिएर हिँड्छौ भने what can Swami do भन्छ भगवान्। अब त्यो पनि कसरी त भन्दाखेरि आई भनेकै अहङ्कार हो। कट your I, तिम्रो यो आईलाई म जुन भन्छौ नि त्यसलाई काट। किनकि प्रत्येक व्यक्ति म म म म नै छ नि त आफूले भन्दाखेरि, भनेपछि सब एक हो भन्ने भावना ल्याउ न, त्यसपछि त्यसै शान्ति हुन्छ जीवनमा। अहिले अशान्ति किन भएको भन्दाखेरि मैले मात्रै खानु पर्यो, मैले मात्रै लाउनु पर्यो, मलाई मात्रै आनन्द चाहियो, मलाई मात्रै सुख चाहियो, अर्कालाई जेसुकै होस्। त्यस कारणले नै तिम्रो शान्ति भङ्ग भएको हो। त्यो अनुशासन तिमीले पालन गर्न नसकेको हुनाले त्यस कारणले तिम्रो हातमा छ, याद गर, कट your I. त्यस कारणले त्यो आईलाई काट। Then what remains? Want. Want means desire, चाहना, इच्छा। त्यसलाई पनि सिलिङमा राख, त्यसलाई हटाउ म भन्दिनँ। Nobody can remove desire. Self भगवान्ले कति प्रष्ट पारिदिएको छ बाबु हामीलाई। व्यक्तिले भन्छ अरे भन्ने बेलामा, तर मैले देखाएको बाटो चाहिँ कोही पनि हिँड्दैन। तिम्रै सुखको बाटो मैले बताइराखेको छु। रिमुभ your desire म कहिले पनि भन्दिनँ। भन्छौ भने बरु कहिले पनि स्वीकार नगर त्यसलाई। Nobody can remove desires unless your body is here, you can not be desireless. जबसम्म तिमी शरीरमा छौ तबसम्म डिजायरलेस कोही पनि हुन सक्दैन। तर त्यो डिजायरलाई तिमीले कसरी मोडिफाई गर्ने, कसरी प्रयोग गर्ने, कसरी सिलिङमा राख्ने, it is up to you. त्यो पनि तरिका बाबाले बताइदिनु भएको छ, हेर्नु भएको छ। कसरी त भन्दाखेरि ए म मात्रै लाउने खाने होइन नि, म जस्तै मान्छे आहा, जबकि मैले भनेको छु कि ए God is in human form, ईश्वर नै मानवको रूपमा छ भनेपछि what can help you do, you can do to others.
त्यसरी डिजायरलाई तिमीले ठेगानमा राख्न सक्नुपर्छ, त्यो पनि अनुशासनभित्र पर्छ। त्यसपछि peace is in your hand. बाबाले, मैले बारम्बार भन्छु नि बाबुलाई, अनुशासनकै कुरामा पनि कस्ता कस्ता इक्जाम्पल बाबाले देखाइदिनु भएको छ। म त आफूलाई त्यसरी भाग्यशाली सम्झन्छु क्या। केही न केहीका हेर्नुहोस्, त्यही सेतो लुगा मैले भने नि, सेता लुगा लगाएका, अब त्यसो हेऱ्यो त्यहाँभित्र इन्टरभ्यू रुमभित्र, ओहो उनीहरूको अगाडि त नि आफूलाई आएको भाव मैले सत्य व्यक्त गरेको, केही न केहीको झ्याउरे छ भए त्योभन्दा त म एकदम ऊ छु नि भने जस्तो आफूलाई फिल हुने क्या। भरे त बाबाले परिचय दिँदाखेरि त ऊ त मिलियनर, तर कति सिम्पल। अनि हुँदा हुँदा बाबाले त कस्तोसम्म भन्दाखेरि तपाईँको सम्झाउने भने हामीलाई, हेर मान्छे हेर्दा कस्तो नपत्याउँदो छ तिमीहरूले हेर्दा, हेर त उसले थाहा छ त्यो सुपर हस्पिटलमा कति डोनेट गरेको छ। अर्को कुरा अब हेर्नुहोस्, आर्थिक अनुशासनको सम्बन्धमा पनि है, अब हामीले सेयर गर्दैनौँ त हाम्रो गल्ती हो नि। किन भन्नुहोस् त, प्रशान्ति निलयमा त हजुर पनि गइबक्स्यो त। सायद संसारमा मैले त पनि भगवान्को कृपाले मलाई सबैतिर दौडाइराख्नु भएको छ, भगवान्ले पुगिराखेको छु। मैले बाबाको प्रशान्ति निलयमा भन्दा बाहेक दोस्रो ठाउँ देखाएको छैन बाबु। यहाँ केही पनि चढाउनु पर्दैन, चढाउनु पर्दैन मात्रै होइन, चढाउन मनाइ छ, स्वीकार्य छैन, न धुप न बत्ती न फुल न पैसा, त्यस्तो मैले कहीँ पनि देखाएको छैन। जबकि सार्वजनिक रूपबाट तपाईँ पनि त पुग्नुभयो नि, याद गर्नुहोस् त, जहाँसुकै पनि ठाउँ ठाउँमा, त्यो पनि एक ठाउँमा मात्रै होइन, होइन। अब त्यति हुँदा हुँदै पनि फेरि बाबाले कसरी चाहिँ संसारलाई मर्जी भएको छ त, याद गर्नु त, सरकारले गर्न नसक्ने मलाई त्यसरी पनि तिमी एकचोटि विचार गरेर हेर। जबकि म आफै चुनौती रूपमा तिमीहरूलाई प्रस्तुत भएर भनेको छु कि यो हात दिन आएको हो, लिन आएको होइन। अर्कोतर्फ सरकारले गर्न नसकेका उपलब्धिमूलक क्रियाकलापहरू, शिक्षा फ्री, पिउने पानी फ्री, स्वास्थ्य उपचार फ्री, यति तिनवटा फ्री पायो भने जनतालाई के चाहियो ल मलाई बताऊ। भने मैले सिक्नेले सिकुन् भन्नको लागि गभर्मेन्टलाई समेत पनि उदाहरण प्रस्तुत गरेर देखाएको छु। हेर्नुहोस् अनुशासन कस्तो छ भगवानको।
भनेपछि भक्तिको लागि अनुशासन जग हो, भगवान बाबाले त्यही भन्न खोज्नु भएको हो।
भक्तिको लागि मात्रै होइन, यो जीवनमा तपाईँ हामीले भक्तिको तर्फ हामी जानै परेन। आखिर मेरो उद्देश्य के त यो जीवनमा प्रत्येकको भन्नुहोस् त। प्रत्येक मान्छेले के भन्छ भन्नु लाग्दाखेरि एकछिनको लागि सम्झौँ न, हामी तर्क गरौँ न। तपाईँले अहिले भनेको थिएँ, मलाई तपाईँको जस्तो त्यो साइराम साइराम भन्ने फुर्सद छैन। मलाई त बुझ्नुभयो, कर्म गर्ने म त कर्मवाला पुरुष हुँ, कर्मवाला नारी हुँ भनेर छाती फुलाउनेहरू थुप्रो तपाईँ देख्नुहुन्छ हो कि? तर भगवान्ले हामीलाई त्यो कुरो देखाइबक्सेको कि तिमीले के कर्म गर्न सकेका छौ? जिन्दगीभरि कर्म कर्म भनेर टाउको फुटाए तापनि त्यो बिलियनर र मिलियनरको तुलनामा तिमी पुग्न सक्दैनौ। जबकि ती मिलियनर बिलियनरहरू मेरो शरणमा आएर उल्टो मैले पक पक, किन मैले त तपाईँलाई बारम्बार भनेको छु, अहिले पनि भन्छु, ए फेरि कुच चला आएको हुनाले मान्छेले म कति लेखौँ बाबा भन्दाखेरि पनि चुप लाग राख अहिले तेरो, be happy, you be happy, Swami is always happy, Swami do not need even a single paisa, Swami is the giver भनेर बाबाले त्यसरी देखाइबक्सेको पनि मैले तपाईँहरूलाई कति भनिराखेको छु त संसारमा जगजाहेर छ भने। त्यस कारणले तपाईँ हामीले त आफ्नो आँखा अगाडि देखिराखेका छौँ त बाबु, तर अब हामी त्यो पक्षलाई त्यही वास्तै गर्दैनौँ है। अब हामी यता र उता दायाँ र बायाँको मात्रै खेल खेल्छौँ भनेदेखि त अब कसको के लाग्दो रहेछ र भन्नुहोस्।
भनेपछि समग्र जीवनको लागि अनुशासन,
बिल्कुल लाइफ नै अनुशासनद्वारा। जस्तो तपाईँले अहिले कस्तो राम्रो कुरा निकाल्नुभयो, एउटा विदेशीले भन्यो साह्रै राम्रो सान्दर्भिक भयो, कस्तो बुझ्नेले बुझ्छ नि। अब हेर्नुहोस्, एउटा विदेशीले के भन्यो, बाबा अर्थ त सबै ठिक छ, तपाईँले चाहिँ यहाँ आएपछि चाहिँ हामी श्रीमान र श्रीमतीलाई झगडै नै लगाइदिनुहुन्छ भन्यो। उसले बाबा बडो आश्चर्य मान्नुभयो, के रे भन् त राम्रोसँग, हाम्रो श्रीमान र श्रीमतीको सधैँ झगडा हुन्छ यहाँ प्रशान्ति निलयमा बस्नुन्जेलसम्म। किन? अब त्यहाँ प्रशान्ति निलयमको मेन गेटभित्र पस्नु पाएको छैन, त्यो नागथानपछि लेडिज यतातिरबाट जेन्ट्स यतातिरबाट भनेर भोलिन्टियरले भनिदिन्छ। अब भरे त्यो कार्यक्रम सिद्धिएपछि मैले उसलाई धुई धुती खोज्छु, उसले मलाई धुई धुती खोज्छ, भरे कोठामा पुगिसकेपछि तिमीलाई मैले घन्टौँ खोजिसकेँ कहाँ भनेर झगडा हुन्छ। आखिर के लसारपाटो लाग्छ यसबाट, के यस्तो गरे बाबा बिजोग हामीलाई भनेर उसले हेर्नुहोस् यतिसम्म पनि मैले अवसर पाएँ देख्नको लागि। त्यतिसम्म भन्यो उसले डाइरेक्टली त्यो विदेशीले, बाबाले कस्तो मजाले रुमाल तिनीहरूलाई हेर तिमीहरूलाई मैले कोठा दिएको छु कि छैन श्रीमान श्रीमतीलाई यहाँ यहीँभित्र बस्नलाई भन्नुभयो छ। त्यसकारण अनुशासनको अर्थ सेल्फ डिसिप्लिन। तिमीहरू श्रीमान श्रीमतीलाई यहाँ प्रशान्ति निलयमा बस्नुन्जेलसम्म एउटा कोठामा श्रीमान बस, अर्को कोठामा श्रीमती बस भनेर मैले छुट्याएको छु भन्नुभयो। हेर्नुहोस् त्यति प्रष्टसँग बताउनु। तर यो त के त भन्दाखेरि life itself is in discipline, self discipline. त्यो कुरा सबैले सिक जान भन्नको लागि पहिले तिमीहरू सल्लाह गर, यो पोइन्टमा भेट्ने यहाँनिर भेट्ने भनिसकेपछि सिद्धिगयो भने कहाँ मलाई गुनासो गर्छौ तिमी? त्यो त यहाँ त के त भन्दाखेरि मैले के देखाएको त भन्दाखेरि जस्तो एउटा उदाहरणको लागि अझ अर्को मलाई याद आयो, त्यो बताइदिएन भन्नुभयो बाबाले। हेर्नुहोस् एकदम भएको घटना यो बाबु, अब यो बाहिर फेर त्यो त्यस्तो त अब सौभाग्यले पाइयो। 1988 को ल अहिले त्यो साल समेत मलाई याद छ, 1988 अगस्त हो महिना पनि, मैले डेट चाहिँ अलिकति कन्फ्युज भयो, तर मैले किताबमा लेखेको छु यो आफ्नो किताबमा है, भगवान्को कृपाले लेखाइदिएको छ। एउटा बिहानमा त्यहाँ कार्यक्रम सबै सकिसकेपछि बाबाको हेरिबक्सियोस्, म र मेरो माइलो छोरो थियो रन्जु बाबु, मैले तपाईँलाई भनि पनि सकेको छु के अरे यो डिसिप्लिन कुरामा याद आएर है। अनि हामीलाई थाहा पनि छैन। त्यसपछि एकजना दादा हुनुहुन्थ्यो बङ्गाली दादा, त्यो भगवान्ले निमित्तको रूपमा हामीलाई सबै अवसर दिनुहुँदो रहेछ। म इन सर्ट तपाईँलाई यो भन्छु कि एकदम उसले गर्दा जस्तो अहिले तपाईँसँग मैले साक्षात्कार जो पाइराखेको छु नि, यो भगवानको कृपा हो, तपाईँ मार्फत मैले पाइराखेको छु। तपाईँलाई बिन्ता नानीलाई मैले अनुग्रहित हुनुपर्छ पहिला, अनि मात्रै त्यहाँ पुग्छ। हामी चाहिँ जम्प गर्छौँ, तैँले गरे अब र भगवान्ले मलाई गरा भन्नुहुन्छ। हाम्रो सबैभन्दा नराम्रो बानी भगवान् भन्नुहुन्छ क्या, होइन, एभ्रिबडी is God. त्यस कारणले त्यो भाव तिमीमा नभएको हुनाले तिमी उसलाई चाहिँ कट गरेर म कहाँ आइपुग्न खोज्छौ। How can I accept that भन्नुहुन्छ भगवान्, कसरी म त्यो स्वीकार गर्न सक्छु जबकि तिमीलाई मैले प्रश्न बताइदिएको छु, देखाइदिएको छु कि सबैभित्र म भएको हुनाले न तिमीहरूको सबै आन्द्राबुढी म जान्दछु र म राखिदिन्छु सबै। त्यति हुँदा हुँदै पनि तिमीहरू किन चाहिँ अल्मलिरहेका छौ? तर मैले कसैलाई बाधा पुर्याएको छु र मैले कसैलाई दुःख दिएको छु र? अनि त्यसैले त म भन्छु नि कि मानव इतिहासमा यस्तो अवसर न भोलि पाउनेछौ न हिजो पाएका थियो। तर त्यो पाटोतर्फ हामी वास्ता गरेनौँ, हाम्रो सबभन्दा कमजोरी। अहिले मैले के सिलसिलामा अझ तपाईँलाई भन्दै थिएँ अरे भर्खरै,
यही हाम्रो समग्र यो मानव जीवनकै लागि अनुशासन महत्त्वपूर्ण।
हो बस। अनि भगवान्ले भनिबक्सिन्छ कि हेर, मैले त आफूले आफूलाई शारीरिक हिसाबबाट तिमीहरूले देख्ने गरी, जान्ने गरी, तिमीहरूले बुझ्न सक्लाौ कि भनेर सबै थोक तिमीहरूलाई दिइराखेको छु, आफूले केही पनि उपभोग गरेको छैन। जबकि अनुशासनको कुरा सन्दर्भमा खानेका कुरा ल्याउन कारुणानन्द स्वामी जस्ताले हेर्नुहोस् प्रवचन मैले सुन्न पाएँ उहाँको, जबकि भगवान बाबालाई उमेरमा झन्डै झन्डै लगभग 50 वर्षले जेठो त्यही आन्ध्र प्रदेशको व्यक्ति, त्यो स्वामी भएर बस्नु भएको, भगवान्लाई सम्झाउँछु भनेर गएको व्यक्ति प्रशान्ति निलयमा उल्टो भगवान बाबासँग नै सानिध्य भएर बस्न पाऊँ भनेर आफ्नो भयभरको सबै च्यारिटेबल ट्रस्टहरू बाबालाई सुम्पिनु भयो। र त्यस्तो स्वामीले समेत प्रवचन दिँदाखेरि मैले आफैले सुन्न पाएको के भन्नुभयो भने हेरिबक्सियोस् अनुशासनकै कुरामा स्वामी त्यसले भावमा जानु पर्दो रहेछ है राजेन्द्र बाबु। हेर्नुहोस् हामी चाहिँ बाहिर बाहिर मात्रै फ्लोट गरिरहेको छौँ क्या, भगवान्ले त सबै कुरो देखाइदिइबक्सेको छ। हुनु पनि हो, मलाई पनि लागेको थियो उहाँको त्यो लेक्चर नसुन्नुजेलसम्म चाहिँ मैले नेगेटिभ भाव चाहिँ लिइनँ, तर आमै बाबा मर्जी हुन्छ, किन बाबाले त अब सुनेको थिएँ नि त मैले होइन, मलाई त हेर यति खाना भए पुग्छ, मलाई चाहिँदैन केही, म खान्न केही त्यस्तो त्यही मलाई थोरै भए पुग्छ, मलाई त तिमीहरूको आनन्द नै मेरो भोजन हो भनेर भनिबक्सिन्छ। तर यत्रो बित्ति टिफिन क्यारियर जान्छ बा त्यहाँभित्र, किनभने त्यो बेलामा कस्तो थियो भने बक्सा पनि बाबा माथि बसी बक्सिन्थ्यो, त्यो इन्टरभ्यू रुमभित्र त्यो बाबाको ठ्याक्क आरती सकिने बित्तिकै सबैजना पस्थे, दुई चारजना जो, अनि त्यसमा स्वामी कारुण्यानन्द सधैँ हुनुहुन्थ्यो। अनि मैले पनि गनेँ एक दिन, हेर्नुहोस् गन्दा गन्दा 24वटा टिफिन क्यारियर गनेँ, त्यसपछि गनिनँ। अनि मलाई पनि बाफ रे बाफ, मान्छे त थोरै छ नि त, 24-24वटा टिफिन क्यारियर जान्छ भनेपछि कस्तो होला, के खालको कति किसिमको खाना पुग्दो हो त्यहाँ भन्ने मलाई पनि त्यो भाव आयो क्या। नआएको तर नेगेटिभली आयो होइन मैले क्या, आखिर बाबा खाइबक्सिन्न के हुँदो र। अब स्वामी कारुण्यानन्दका चाहिँ मान्छेहरू जाँदा रहेछन्, विदेशीहरू पनि कम्प्लेन गर्दा रहेछन्, विश्वास गर्दा रहेछन्, ए यस्तो चाहिँ यस्तो ड्रामेटिक यस्तो नाटकीय नगर्नु न स्वामी, के गरे त्यो कसरी पत्याउने हामीले, यत्रो विधि टिफिन क्यारियर त्यहाँ जान्छ, त्यसपछि ती सबै बन्द गर्दै भइहाल्यो नि यहाँ त्यहाँ भनेर। स्वामी बाबा भगवान् मेरो कान टट्यायो, मैले उजुर सुन्दा सुन्दा कम्प्लेन सुन्दा सुन्दा, आखिर खाने हामी नै हौँ, हजुरको साथमा हजुरले हामीलाई नै खुवाइबक्सिन्छ, भोलिदेखि सबै बन्द गरिदिइबक्सियोस् भन्नुभयो अरे स्वामी कारुण्यानन्दले। उहाँको लेक्चर मैले सुने, हेर्नुहोस् भने I witness कुरा गर्दैछु तपाईँलाई अघि। अनि बाबाले भन्नुभयो अरे, म यहाँ कसैको स्याबासी लिन आएको हो, म यहाँ कसैले गुणगान मेरो गाएर हो साई बाबा कि जय जय गरेर जय जयकार गराउन आएको हो स्वामी, तिमी यत्रो वर्ष मेरो साथमा बसेर पनि के भनेको तिमीले मलाई? हेर्नुहोस् हामीले बुझेको छैनौँ बाबालाई त अझ सबै म प्रश्न भन्छु। हेर्नुहोस् हामी अझै पनि के भन्नु भने बाबाले दिएका अनुशासनहरूमा चाहिँ सिकेर आफूले पनि सकेसम्म पालन गरौँ, मैले नसके पनि तपाईँले गर्नुहोस् भनेर त्यतातिर बाँड्नेमा तपाईँले आज अभिरुचि राख्नुभयो, कुनै कसैले पनि चासो राखेको म देख्दिनँ। तर तपाईँ याद गर्नुहोस्, कुनै तपाईँ त थुप्रो ठाउँमा जानुहुन्छ होला नि भजनहरूमा, यता कार्यक्रममा, त्यो साई बाबा कि जे भन्दाखेरि त्यो तँभन्दा म ठुलो स्वरले भन्छु भने जस्तो गरेर उफ्री उफ्रिकन मान्छे तँभन्दा म बढ्ता उफ्रिन्छु भनेर हात खुट्टा फ्याँकेर जय गर्न चाहिँ एकदम तम्सिन्छन्। तर साँच्चीकै जय हुने, आफ्नो आनन्द हुने बाटो चाहिँ बाबाले देखाएको कोही पनि अनुसरण गर्न चाहँदैनन्। कट्ठै भगवान्लाई कस्तो लाग्दो, मलाई त अचम्म लाग्छ भनेपछि बाबालाई कस्तो लाग्दो होला सोचिबक्सियोस्।
अब धेरै दर्शकहरूलाई चाहिँ भाव जस्तो अब हाम्रो कार्यक्रम पनि सिद्धिन लागेको छ, यो 10 मिनटमा चाहिँ विशेषतः भगवान बाबाले भन्नुभएको अनुशासन र हामीले जीवनमा प्रयोग गर्नुपर्ने बुँदागत रूपमा हजुरले पनि आफ्नो अनुभवले खारिनु भएको छ, के गर्दा चाहिँ यो आनन्द पाइन्छ बुवा? विशेषतः हामीले जीवनमा लागू गर्नुपर्ने अनुशासनहरू।
मैले आफूले मेरो आफ्नो अनुभवमा त बाबु म आफै पनि भनौँ न कतिपय कुराहरूमा चाहिँ है बाबा भनेर म त माफ माग्छु, जस्तो मैले तपाईँलाई अघि नै बिन्ती गरेँ, अहिले पनि भन्छु है। अब पारिवारिक रूपमै पनि बाबा समयअनुसार अब बाहिर फेर हिजो आज केटाकेटीहरू जस्तो अब म तपाईँलाई प्रश्नै भनौँ न होइन, मेरो नातिले मेरो नातिनीले प्र्याक्टिकली म भन्छु तपाईँलाई है, बाबु नचाहिँदो चिज नखा है, के के खान्छस् ल भन् त गएर, मैले आफूले गरिरहेको कुरो म तपाईँलाई बाँड्दैछु है, म रोक्न सक्दिनँ अहिले, किनकि जथाभावी गरिरहेको देख्छु उनीहरू कि उनीहरूले भने अब मैले पनि त ती केटाकेटीहरूलाई कमसेकम उनीहरूले त्यति जथाभावी त गरेका छैनन् भने ज्यादै रोक्नु पनि त मैले भएन नि। तर त्यो पनि अझ म जस्तो भोलि पर्सि बुझ्ला नि, उनीहरूले उमेरमा पुगेपछि उनीहरूले बुझ्दै गएपछि बुझ्ने त हो नि भन्छ। जस्तो म तपाईँको 5 पैसा पाउँदा म दङ्ग पर्थेँ, वाह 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 आज त मैले 5 पैसा पाएँ भनेर। अब मैले त्यही कुरा चाहिँ फर्मुला अपनाउनु खोजेर अहिले मिल्छ र त्यो पनि अनुशासन हो बाबु। अब मैले सोध्छु, तपाईँले सोध्या हुनाले भएको कुरा हेर्नुहोस् है, नातिलाई सोध्छु नातिनीलाई सोध्छु, अब म आफू गएर केही पनि खान्न बाहिर, तपाईँलाई प्रश्न बताउँ हो कि। तर उनीहरूले सायद बुवा आज मलाई फेरि के छ भन्नाले भगवान्को कृपा हो त्यो, म त्यो भन्छु हेर्नुहोस्, म त्यसरी स्वीकार गर्छु, किनकि एटलिस्ट भगवान्कै अनुकम्पाले उहाँकै आशीर्वादले मैले भगवान्लाई पुकारा गर्दा जे जति बरु गरेँ मैले गरेछु, किनकि मैले त धेरै उमेर छ, मैले त सबै क्लियर बताएको छु हेर्नुहोस् है, के को मासु खाएँ के को खाइनँ भन्ने म बताउन सक्दिनँ, भन्न सक्दिनँ भनेर भनेको छु, कन्फेस गरेको छु। तर अहिले हुँदै गएपछि रियलाइज गरेर होला, भगवान्को कृपा पाएर होला, यो घरमा अन्डा समेत पनि पस्दैन। योभन्दा मैले के खुसी मानौँ? तपाईँले अहिले कुरा गरेको हुनाले व्यक्तिगत रूपमा, किनकि म कुनै श्री वैष्णव पनि होइन, मैले कुनै वैष्णवको टिका लगाएको पनि छुइनँ, तर त्यो परिवारमा बरु म अहिले देख्दिनँ, एउटा त्यो परिवारले पनि रोक्न सक्दैनन्, आफू वैष्णव भएका हुन्छन्, परिवारमा छताछुल्ल भइरहेका हुन्छ।
भने म त यसरी खुसी मानेको छु। हे भगवान बाबा, फेरि सबै बाबाको कृपा, मेरो केही पनि छैन यसमा। तपाईँले अहिले भनेको हुनाले कसरी के भन्ने अब हुनाले मैले प्रश्न बताएको, लिनेले लिन सक्छन् होइन। त्यसैले मैले उनीहरूलाई रोक्दिनँ, तर रोक्छु कसरी त भन्दाखेरि ए बाबा हो हेर्नुहोस्, जस्तो उदाहरणको लागि होइन, तिमीहरू हेर एउटा खुत्रिके बनाऊ, मैले दिएको पैसामा पनि त्यो चाहिँ यसो सेवाको लागि भनेर यस्तो त्यो आउँछन् त्यो दिव्याङ्गहरू चाबेलका हेर, हामीले यो त्यो भन्नु हुँदैन। भगवान् बाबाले भन्नुहुन्छ तपाईँ हामी यसमा पनि हामी एकदम चुकिराखेका छौँ। तपाईँको अगाडि प्रश्न बाबा भन्नुहुन्छ, तिमी ठुल्ठुला कुरा गर्छौ, ठुल्ठुलो सिद्धान्त छाड्छौ, एउटा साँच्चीकै तिर्खाएको व्यक्तिलाई एक गिलास पानी खुवायो भने त्योभन्दा उत्कृष्ट सेवा अर्को केही पनि हुँदैन। अब तिमी चाहिँ त्यसलाई पानी चाहिँ खुवाउँदैन, उल्टो तपाईँलाई बुझ्नुभयो मैले चाहिँ कोको कोला मनपर्ने हो कि फ्यान्टा मनपर्ने हो कि अथवा कुन ड्रिङ्क मनपर्ने हो, म खुवाउला है एक दिन। तिमीहरूको स्टाइल त्यस्तो छ लाइफको। हेर्नुहोस् अहिले हामी त्यसरी हामी आफूलाई मिसिङ गरिराखेका छौँ। जुन तपाईँले बताउनु भयो मैले पाएको आफ्नो हो है, त्यसको सट्टा आवश्यकता परेकोलाई तिम्रो आँखा अगाडि बाबा भनी बक्सिन्छ। कुनै पनि व्यक्तिलाई त्यो जतिसुकै सम्पन्न किन नहोस्, भोक लागेको बेलामा तिमीले भोजन त्यसलाई केही खुवाउन सक्यौ भने त्यो सेवा हुन्छ। तिमीले धनीलाई खुवायो कसरी सेवा नभन। तर अब हामी चाहिँ कस्तो भयौँ त हेर्नुहोस्, निरर्थक, जाँड पानी खाएर मस्त भएका भिल्लु भएर आएकोलाई चाहिँ नारायण सेवा भन्नु चाहिँ हामी चाहिँ खुवाइदिन्छौँ होइन। त्यो आवश्यकतातर्फ चाहिँ हामी ध्यान दिँदैनौँ। त्यसले हामीले त भगवान्ले देखाएको बाटोलाई पनि, सक्ने कुरालाई पनि वास्ता गरिराखेका छैनौँ। हेर्नुहोस्, तपाईँले खोजेको कुराको एन्सर मैले दिन सकेँ कि सकिनँ खै।
होइन, मान्छेले दैनिक जीवनमा जस्तो हजुरहरूले जुन भजन कीर्तन गरिरहनुहुन्छ हप्ताको 3 चोटि होइन, हुन त सधैँ नगर सङ्कीर्तन गर्नुहुन्छ, यो सबै अनुशासनभित्रै पर्यो, भगवानको नाम स्मरण।
यो त अत्यन्तै त जो कति राम्रो कुरा निकाल्नुभयो, किनकि यो त मैले व्यक्तिगत रूपमा महसुस गरेको कस्तो राम्रो कुरा निकाल्नुभयो। किन भन्दाखेरि अहिले जुन भगवान बाबाको वास्तविकताको जुन बाबाले चाहिँ हामी सारा संसारलाई जुन आनन्द दिइबक्सेको छ, मान्छेले आनन्द पाइराखेका छन्, अभिरुचि राखेर आफ्नो बाटो लिइराखेका छन्, त्यसको मूल अवरोध नै त्यहीँनिर छ। किन त भन्दाखेरि सिद्धान्त मात्रै छाँट्ने, सेमिनार गर्ने, लेक्चर गर्ने, तर एउटा व्यक्तिलाई दोष दिने, जबकि यो त बाबाले भनिबक्सेको छ नि, SAI साईको I भनेकै म व्यक्तिगत रूपान्तरको लागि, तिम्रो व्यक्तिगत रूपान्तरको लागि म हुँ। तिमी अरू कुरोको चासो नराख, फलानु यस्तो, ढिस्कानो यस्तो, फलानु बहादुर, यति जरुरी रहेछ कि बाबु अघि। किन भन्दाखेरि सुरुवातै त्यसैमा छ क्या। भगवान्ले भनिबक्सेको छ नि, पहिलो खुड्किलो नै हेरिबक्सोस्। यहाँ हाम्रो मिसिङ नै अहिले त्यहाँनिर छ। मैले आफूले पाएको अनुभव हेर्नुहोस्, स्पिरिचुअल चेन्ज, स्पिरिचुअल एवेरनेस, त्यो नै हामीले केमा सीमित राखिदियौँ त भन्नुला भने अघि ए बाबा त्यो त हेर्नुहोस्, जब भगवान्ले त ओपन देखाइदिनु भएको छ नि, तपाईँ त पुग्नु भएको छ नि त्यहाँ। तपाईँले गएर जब बिहान नित्य रूपमा भगवान बाबाको फिजिकल प्रेजेन्स हुँदा पनि नहुँदा पनि जब त्यो प्रशान्ति निलयममा नित्य ओमकार हुन्छ, नित्य सुप्रभातम हुन्छ, नित्य नगर सङ्कीर्तन हुन्छ भने त्यो चिज मैले सिक्नु परेन, लिनु परेन आफ्नो आनन्दको लागि। किनकि यो त व्यक्तिगत रूपमा आनन्दको लागि है, तिम्रो आनन्दको लागि। त्यतातिर त्यो सबै कुरा नभएको हुनाले तपाईँ हामी सबै अल are confuse. मसँग सोध्नुहुन्छ भने हेर्नुहोस्, फलानु त्यत्रो अर्गनाइजेसनमा बसेको छ, हेर्नुहोस् हामी त खालि बाहिरी बाहिरी उसमा मात्रै फ्लोट गऱ्यौँ। एउटा उदाहरणको लागि भन्नुहोस् न, उहाँ किन मगा त आउँछ नि कतिपय कुरा, उहाँले तपाईँलाई बोलाउनुहुन्न, अनि तपाईँले कसरी हुन्छ र, तपाईँले भनेको कुरा कसरी मान्ने? ए बाबा तपाईँको म को, तपाईँ भगवान्ले, ए बाबा तपाईँ साँच्चै भगवान्को अनुसरण गरेर आनन्द लिन चाहनुहुन्छ भने तपाईँलाई योभन्दा सजिलो हामीलाई के? भगवान् बाबाले यस विषयमा हामीलाई जब छर्लङ्ग देखाइदिइबक्सेको छ, एक्जाम्पल गरेर प्र्याक्टिकल्ली भने त्यो अनुसरण नगर्ने अनि हामी बहादुर र प्रसादलाई दोष लगाएर हिँड्ने। हेर्नु, सबैभन्दा ठुलो विकनेस मैले फिल गरेको, I have no right यसको लागि। म तपाईँलाई विनम्रताका साथ भन्छु राजन बाबु, म आफू पालन नगर्ने, मलाई ए राजनले आलो अल्मल्यायो, मलाई बिन्ता नानीले अल्मल्याइन्, कसरी मिल्छ त्यो कुरो? वा ल मलाई बताइबक्सियोस् त। हाम्रो सबैभन्दा कमी कमजोरी, किनकि खुड्कीलाई हामीले चाहिँ अनुसार गएनौँ। लिफ्टमै जानु पऱ्यो भने पनि त तपाईँ लिफ्टबाट चाँडो पो जाने त, 1 2 3 नभइकन एकचोटि 11मा पुग्न सकिन्छ र? फर इक्जाम्पल मैले भने है, हाम्रो चाहिँ के भयो भने 1 2 3 केही पनि नगर्ने, म 11मा पुगेको छु, त कोसँग कुरा गर्दैछस्? यो त बाबाले यो पनि भनिदिनु भएको छ। हेर्नुहोस्, प्रश्न हुनुहोस् राजन बाबु, लिनेले लिन्छ नि, किनकि मैले त इन्टरभ्यूमै बाबाको सुनेको छु नि त। स्वामी बाबा तिमीले यहाँ वरिपरि राखेका हेर्नुहोस्, अनुशासनभित्रै पर्ने भएकोले भने है मैले, हेर्नुहोस् सबै खत्तम, दुच्छरै दुच्छर, तिनले कहिले पनि कम भन्नै जानेका छैनन्, खालि गो गो भनेर धपाउँछन् खालि भने यिनीहरूको कारणले तिम्रो बेइज्जत भइरहेको छ है। सम्म भन्दा बाबाले कसो भन्नुभयो थाहा छ? हेरिबक्स कस्तो भगवान् हेरिबक्स त, हेर तिमी तिम्रो भलाइको लागि सोच, तिमी तिम्रो असलको लागि सोच, तिमी तिम्रो राम्रोको लागि सोच, यसले किन यस्तो गर्यो उसले किन यस्तो गर्यो नसोच। यो त तिम्रो पाप कटाउनको लागि तिमीले सहनशीलता सिकेनौ, तिमीले धैर्य धारण गरेनौ भने तिम्रो पाप मैले कसरी कटाउने? यो त तिमीलाई अपर्च्युनिटी दिएको मैले, किनकि they are my representatives. ल सुनिबक्स कस्तो छ भगवान्ले कति प्रश्नसँग तपाईँ हामीलाई खोलाएर बताइदिएको छ होइन त। तिमीले गरेका गल्तीहरू तिम्रो उसलाई तिमीलाई मैले मौका दिएको थियो, उनीहरूले जब मिसबिहेभियर गर्छन् भनेदेखि जब मैले प्रश्न तिमीलाई बताइदिएको छु, why do you worry? I am your record keeper also, I am your watchman also. त्यता चाहिँ तिमी ध्यान दिँदैनौ तिमी। जब मैले नै सबै कुरो रेकर्ड राखिदिएको छु, म तिम्रो वाचम्यान पनि हुँ भनिसकेपछि why do you worry? तिमीले चिन्ता लिनुपर्ने कुरो के छ, कहाँ छ बताऊ? तिमी आफै अल्मलिराखेका छौ, सबै त भगवान्ले त्यो देखिरहेको छ नि, जानिरहेको छ नि भन्ने विश्वास भएन। विश्वासको सङ्कट तिमी आफैलाई भयो, जसले गर्दा तिमी अर्कालाई दोष दिन्छौ। त तिमी खुड्किलो साथ आउनुपर्छ भनेर मैले पहिले तिमीलाई के भनिदिएको छु, spiritual awareness, that is the most essential. त्यतातिर हाम्रो केही पनि भएन, हामी अर्कालाई दोष लगाउने मात्रै भयौँ। जस्तो हेर्नुहोस्, उदाहरणको लागि तपाईँलाई मैले बताएँ नि अघि, अब हामीले थोर बहुत जुन अहिले भन्नुभयो नि हजुरले, बिहान बिहान त्यो गर्न सकेको पाएको हुनाले आहा भगवान्, यो मानव इतिहासमा नै यस्तो शक्तिशाली भगवान् कहाँ पाउनु भनेर मैले अरू केही गर्न नसके तापनि मलाई अन्तस्करणदेखि यति आनन्दको अनुभूति हुन्छ राजन बाबु।
जस्तो भगवान बाबाकै कुरामा जस्तो हामीले जुन भगवान बाबाले चमत्कारलाई एउटा जुन भिजिटिङ कार्डको रूपमा भन्नुभएको छ होइन, अब कति मान्छेहरूले भजन पनि गर्ने, सबै भक्तहरूले भजन गर्नुहुन्छ, तर उहाँहरूले यो अनुशासनको कुरालाई पनि चमत्कारिक रूपमा बाबाले नै परिवर्तन गर्नुहुन्छ होला। आफू चाहिँ केही नगर्ने, हामीले जुन अनुशासनलाई जुन प्रमुखता दिनुपर्छ, खानपिनदेखि लिएर रहनसहन, भजन कीर्तन, यी आफ्ना आचरणका कुराहरू चाहिँ हामी आफैले गर्नुपर्छ भन्ने यो बोध नभएर हो कि के हो बुवा?
बोध नभएर भएन, अनुसरण नगरेर।
अनुसरण नगर्ने।
किनभने भगवान्ले त हरेक कुराको डिक्टेट गरिदिइबक्सेको छ नि त। किनभने मैले तपाईँलाई बताइहालेँ नि, हामीले ओमकार गर्नुपर्छ 21 पटक भनेर कहाँबाट सिकाइदिइबक्सेको छ भगवान्ले, प्रशान्ति निलयमबाट सिकाइदिइबक्सेको छ। अब त हामी त्यो गर्दैनौँ र अनि फेरि अर्कालाई दोष लाउँछौँ त। त्यो आफ्नो कमजोरीलाई स्वीकार गर्नु पऱ्यो नि हामीले, म गर्दिनँ भनेर स्वीकार गर्नु पऱ्यो नि। हामी नगर सङ्कीर्तन त्यहाँ दिनका दिन भएको देख्छौँ भनेदेखि मैले गर्दिनँ, म भाग लिन्न भनेर मैले आफ्नो कमजोरी स्वीकार गर्नु पऱ्यो नि। हाम्रो सबभन्दा ठुलो त्रुटि नै यिनीहरू छ। हेर्नुहोस् होइन, त्यसले भगवान्ले त हरेक कुरामा मैले हजुरलाई वृद्धि गरिहालेँ नि, एक्जाम्पलको रूपमा लिनेको लागि होइन, ड्रेस कोडदेखि लिएर अहिले हजुरलाई सार संक्षेपमा बताएँ नि, अझ बढी तपाईँले प्रश्न गर्दै जानुहोस्, अझ म बताउन सक्छु, भन्न सक्छु आफूले पाएका कुराहरू, जस्तो खानपिनकै कुरालाई लिएर भने। अनि त्यो अझ कारुणानन्द स्वामीको मैले भने तपाईँलाई भन्दाखेरि बाबाले के मर्जी भयो हेर्नुहोस् त्यसमा, हेर म आफ्नो यहाँ कसैले जय जयकार गरौँ भनेर आएको हो र कसैले जेसुकै भनौँ न, तिमी अगाडि छौ, मैले कति खान्छु भने हेर याद गर कारुणानन्द स्वामी, त्यो जो जसले पकाउँछन् नि त्यहाँ भोलि स्वामीलाई आहा मैले यो खाना यसरी बनाएर स्वामीका पठाउँछु भनेर कति आनन्दको भावले त्यो घरमा प्रसाद पुग्छ, त्यो परिवारले कति आनन्दले खान्छन्, ती सबैलाई दुःख दिन आएको हुँ र म त प्रत्येकलाई आनन्द लिने चाहनेको लागि आनन्द बाँड्न आएको हुँ। त्यसैले मलाई के कसैले मेरो गुणगान गाउन् नगाउन्, जय जयकार गरून् नगरून्, कुरा काटुन्, के फरक? सत्य त सत्य हो नि। सत्यको लागि चाहिँ के सबैजनाले सत्य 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 भने चाहिँ त्यो सत्य हुने, अनि असत्य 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 भन्यो भने चाहिँ त्यो असत्य हुने हो र? कारुणानन्द स्वामीले समेत हेर्नु त्यसरी लेक्चरमा बताउनु भयो, यस्तो स्वामी हो यो त। म त सबैको आनन्दको लागि आएको हुँ। त्यसैले त्यो मैले प्रसाद बनाइदिएपछि कतिको मुखमा पर्छ, कतिले आनन्द प्राप्त गर्छन्, त्यो दृष्टिकोण राख न स्वामी। किन चिन्ता गर्छौ मेरो बदनाम भएर त कसको के फरक पर्यो, मेरो न बदनाम भएको छ। ए साई बाबाका त्यत्रो विधि खाना पुग्छ, उहाँ भने म केही खान्न भन्छन्, मलाई नै गाली गर्छन्, तिमीहरूलाई त गर्दैन नि त। यस्तो भगवान हो यो। मैले क्लियर गर्न सकेँ कि सकिनँ?
होइन, सक्नुभयो बुवा। अब आज हामीले यो लगभग 1 घन्टा लगभग भइसक्यो यो अनुशासनको विषयमा। हुन त हामी फेरि यो अनुशासनको कुरालाई त अझै धेरै मथ्नुपर्छ होइन, किनभने यो विभिन्न कुराहरू एकै दिनमा सिद्धिने कुरा होइन, होइन?
एकदम पर्छ बाबु, पर्छ, एकदम कुरा गर्दै गएपछि आफ्नो सत्सङ्गमा आइरहन्छ। अझ के हुँदो रहेछ राम्रो भने नि, सायद मेरो बुढौली लागेर होला, जति तपाईँले सङ्कोच नमान्नु होला, मैले प्रश्न भन्दैछु, जति तपाईँले प्रश्न गर्नुभयो, जिज्ञासा राख्नुभयो, प्रश्नमा भन्दिनँ, त्यति मलाई चाहिँ उत्तर दिन सजिलो पर्दो रहेछ क्या।
हजुर हजुर, सही हो, एकदम हो।
एकदम याद गर्नु, किनभने ठ्याक्क ठ्याक्क बाबाले अलिक दिनुहुन्छ।
अनुभवहरू पनि खुल्दै जाने, पुराना अनुभवहरू। हजुर
त्यसले तपाईँले एकदम हिचकिचाहट बिना, यो त तपाईँले सोध्न नआउने म कहिले पनि भन्दिनँ, नहोस्, सबै भन्नु होला।
हजुर, हस्
बरु मैले जान्दिनँ भने बाबु यस विषयमा चाहिँ बाबाले भने मलाई थाहा छैन भन्नु होला, केही छैन।
हस् बुवा, यो होलीको अघिल्लो दिन होइन, अब आज हामीले यो 2082 सालको होलीको अघिल्लो दिन आज आइतबारको यो दिनमा हामीले बुवासँग अनौपचारिक पनि र औपचारिक पनि सत्सङ्ग गर्ने मौका पायौँ। धेरै धेरै धन्यवाद बुवा। अन्त्यमा एउटा सुमधुर भजन सुनेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
जय होस् बाबु, हजुर। जय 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 देवी जगदम्बा, जय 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 देवी जगदम्बा, सङ्कट हरणी मङ्गल करणी, कटहरणी मङ्गल करणी, जय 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 देवी जगदम्बा, जय जय देवी जगदम्बा।
देवी जगदम्बा, सङ्कट हरणी मङ्गल करणी, जय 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 देवी जगदम्बा,
ज्ञान शक्ति विज्ञानमयी, ज्ञान शक्ति विज्ञानमयी, प्रेममयी कल्याणमयी, प्रेममयी कल्याणमयी, शुभ देव माता देवी जगन्माता, शुभ देव माता देवी जगन्माता, जय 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 देवी जगदम्बा, जय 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 देवी जगदम्बा।
ज्ञान शक्तिमयी ज्ञानमयी, प्रेममयी कल्याणमयी, शुभदेव माता देवी जगन्माता, जय जय देवी जगन्माता, जय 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 देवी जगदम्बा, हरणी मङ्गल करणी, सङ्कट हरणी मङ्गल करणी, जय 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 देवी जगन्माता।
संकट हरणी मंगल करणी, संकट हरणी मंगल करणी, जय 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 देवी जगदम्बा।